1-2 बजे अथवा 2-3 बज्न सक्छ। उहाँहरू आइसकेपछि हामी बिरामीहरू पनि भेट्न जानु छ र सकभर हामीले बब्लु गुप्ताज्यू पनि आउँदै हुन्छ र रङ्गशाला, सिमरा रङ्गशाला पनि हामीले देखाउन हाम्रो प्लान छ होइन। र उहाँहरू आइसकेपछि बसेपछि सिमरामा कता हुन्छ, पतलायामा हुन्छ कि होइन सिमरामै हुन्छ कि, त्यो अनुसारले उहाँहरू कता फेभरेबल हुन्छ त्यतै हामी बस्छौँ। तर सिमरा बस्छु, उता जाँदैन, पलाया जाँदैन।
किन त आज
हामीले छलफल गरेर बनाइसकेका छौँ, त्यो अझै थप्नु पनि बाँकी छ होइन। मागहरूको विषयमा हामीले सकभर हाम्रो वार्तामै हामी लाइभ गर्छौँ र सम्पूर्ण देशवासीलाई हामी देखाउँछौँ। सिमरा सधैँ शान्त थियो होइन र अझै पनि शान्त नै रहन्छ। हामी छौँ, सिमरामा केही पनि हुँदैन होइन, घटना हुन पनि दिँदैनौँ। शान्त छ सिमरा, जति राम्रो ठाउँ होइन नेपाल भए आज चिनियो। सिमरा शान्त पनि छ र नराम्रो गर्नेलाई, भ्रष्टाचारीको विरुद्ध होइन, खत्तम मान्छेहरूलाई सिमरा नराम्रो पनि छ। ब्याक भएको होइन, त्यसलाई हामी अघि बढ्या हौँ र त्यो मान्छेहरू हामी एउटा समय दिन्छौँ, त्यो मान्छेहरूलाई त्यो समयभित्र थुन्नुपर्छ।
त्यो मार्ग
थुनिसकेपछि मात्र हाम्रो यो आन्दोलन टुङ्गिन्छ एक हिसाबले हेरेर। त्यसको लागि चाहिँ अहिलेसम्म हामी ब्याक सरेको छैनौँ। वार्ता पनि हाम्रो एक किसिमको प्रक्रिया नै हो।
आन्दोलन जारी छ तर शान्ति।
हजुर, उहाँहरू आउने क्रममा हुनुहुन्छ र उहाँहरू सकभर सिडिओ साहबहरूसँग वार्तामा नबस्नु होला, किनभने उहाँहरू प्रधानमन्त्री लेभलसँग वार्ता बसेका मान्छेहरू होइन, उहाँहरू देशको एउटा मूल नेतृत्वमा बसेका मान्छेहरू, उहाँहरू सकभर नगर्न। तर उहाँको प्रतिनिधि सकभर हामी उहाँलाई वार्तामा बस्नलाई एउटा प्रपोज पनि राख्छौँ, अनि बलियो पनि हुनसक्छ, एउटा सन्देश पनि जान्छ होइन।
त्यो सिमरामा उहाँहरू जस्तो जिल्ला 3 जनालाई पक्राउ गरिसकिएको स्थिति रहेछ।
कारो 3 जना मात्रै होइन, त्यहाँ कमसेकम 7 जना 8 जना छन्, सबले पिटेका छन्, सबैले यो गरेको छ। भोलिको दिन उनीहरूलाई समात्दै नसमात्दाखेरि हामी अनसेफ छौँ, उनीहरूलाई समात्नु पर्यो होइन, उनीहरूले गरे कारवाही, उनीहरूलाई कारवाही पनि गर्नु पर्यो। अनि मात्र यहाँको जनताहरूले पनि ए सिमरा साँच्ची शान्त छ भन्ने माहौल बन्छ। उहाँहरूलाई कारवाही गर्नु पर्यो र त्यो कारवाहीको लागि चाहिँ हामीले सधैँ आन्दोलन गरेर पनि हुँदैन। सिमराको पसलहरू बन्दैछन् होइन, उनीहरूलाई पनि साथ दिनु पर्यो, उनीहरूको पनि व्यापार चल्नु पर्यो, सम्पूर्ण तरिकाले जसरी सिमरा चलिरहेको त्यसरी चल्न दिनुपर्छ। त्यो एउटा मेडिएटरको रूपमा एउटा वार्ता मात्रै हो होइन, यसलाई वार्ताले टुङ्गाउँछ भन्ने छैन, सबलाई थुनिसकेपछि मात्रै आन्दोलन टुङ्गिन्छ।